आज पनि JLPT N3 मा रहेको ग्रामर नि थाइसिते भन्ने ग्रामरलाई मैले लिएर आएको छु। नि थाइसिते भनेर ग्रामर सुनि पनि रहनु भएको होला। यसको पनि प्रयोग र अर्थ चाहिँ के हुन्छ भन्ने म तपाईलाई छोटो र सटिक रूपमा बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यसको दुईवटा मुख्य अर्थमा प्रयोग गरिन्छ। हेर्नुहोस् त के के रहेछ भने कुनै व्यक्ति, वस्तु वा संस्थाप्रति लक्षित गरेर यस्तो व्यवहार वा दृष्टिकोण देखाउन प्रति अथवा लाई भन्ने अर्थ प्रयोग गर्न सकिन्छ। केलाई प्रयोग गर्न सकिन्छ अरे? प्रति र लाई भनेर यसको प्रयोग गर्न सकिन्छ है त। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर अर्कोमा हेर्नुभयो भने दुईवटा जस्तै दुईवटा फरक कुरा बीच तुलना गरेर भिन्नता देखाउनु, तुलनामा को विपरीत भन्ने खालको यहाँ हेर्नु होला, विपरीत भन्ने प्रयोग गर्न सकिन्छ। स्ट्रक्चर हेर्नु भने नाउन प्लस नि थाइसितेको प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त सेन्टेन्समा आएर हेरौँ के रहेछ। होतेरु नो हितो वा ओक्याकु नि थाइसिते हैन तेइनै नि हिजो नि तेइनै नि तेइनै ना अनि कोतोबा हो चुकाउ। होटलका कर्मचारीहरू पाहुनाप्रति एकदमै नम्र भाषा प्रयोग गर्नुपर्छ, प्रयोग गर्छन् भन्ने खालको कुरा हो है त। प्रति भन्ने को प्रति भन्दा होटेलमा आउने ओक्याकुसामा भनेको पाहुनाप्रति चाहिँ एकदमै हिज्यौनी भनेको त्यही नै एकदम धेरै त्यही नै नागो त्यो कोतोबा हो चुकाउ भनेर भनेको छ है त। प्रति यसरी हो है, त्यो उसप्रति भन्ने भयो। दुईमा छ आनिगा भनेको छ, अनि आनिगा स्याकुतेकी नानो थाइसिते अनि ओतो उतो वा सिजु खाना सैखाकु दा भनेर भनेको छ। अब यसलाई दाई सामाजिक कुराहरूमा धेरै घुलमिल हुने भएकोले त्यसको तुलनामा भाइ चाहिँ शान्त स्वभावको छ। नि थाइसिते क्या, दाईको तुलनामा चाहिँ भाइ चाहिँ के छ, धेरै शान्त छ भनेर भन्यो भने अर्को छ साइकिन बुक्खागा आगातेरु नो थाइसिते हैन क्युर्यो वा आगारा नाइ, यसरी पनि भन्न सकिन्छ। तुलना हो नि त, भर्खरै महँगी बढिरहेको तुलनामा तलब भने बढेको छैन। नि थाइसिते तपाईले यहाँ देख्न सक्नुहुन्छ स्पष्ट रूपमा के भनिएको छ भने तुलना र लाई अथवा प्रति भन्ने कुरा हो। कहाँनिर छ भन्दाखेरि ओक्याकुसामा नि थाइसिते, अनि अर्को छ स्याकौतेकी नानो नि थाइसिते भनेर भनेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। अर्को छ बुखागा आगातेरु नो थाइसिते भनेर यहाँनिर पनि हेर्न सक्नुहुन्छ है त। यस्तै यस्तै ग्रामर, यस्तै यस्तै भिडियोको लागि सटिक रूपमा बुझ्ने बुझाउनेको लागि चाहिँ हजुरहरूले यो च्यानललाई र यो फेसबुक पेजलाई फलो गर्न नछुटाउनु होला। ग्रामर कस्तो लाग्यो, भिडियो कतिको उपयुक्त लाग्यो त्यो पनि हजुरहरूले लेख्न नछोड्नु होला है त। हवस् त, धन्यवाद।